सबैलाई खुसी राख्दा राख्दै आफू रोएको थाहै हुँदैन। कसैलाई भरोसा गर्दा गर्दै धोका पाएको थाहै हुँदैन। अतीतले निकै रुवाउँछ, आँखामा आँसु आएको थाहै हुँदैन। आँखामा आँसु आएको थाहै हुँदैन। नमस्कार, हामीहरूलाई हेरेर र सुनेर बसिरहनुहुने यहाँहरू सबैमा आशा छ हजुरहरू सबैलाई आरामै छ। आज फेरि अर्को लोककथा लिएर म हजुरहरू समक्ष टुप्लुक्क आइसकेको छु। आजको बसाइमा हामी फर्सी जत्रो छोराको पराक्रम नामक लोककथा सुन्नेछौँ। यसलाई सङ्कलन गर्नुभएको छ करुणाकर वैद्यज्यूले। ढिलो नगरिकन म हजुरहरूलाई लोककथा सुनाउन चाहन्छु। एका देशमा एउटा गाउँमा दुई लोग्ने स्वास्नी बस्थे। तिनीहरू ज्यादै गरिब थिए। भएको अलिकति खेतबारीको काम गरी तिनीहरूले जीविको चलाइरहेका थिए। तर तिनीहरूको कोही सन्तान थिएनन्। विवाह गरेको 8-9 वर्ष भइसक्दा पनि कोही सन्तान नभएकाले तिनीहरूले अलि शून्य मान्दथे। सन्तान होस् भनेर उनीहरूले भगवानसँग वरदान मागेछन्। नभन्दै 9 महिनापछि एउटा छोरो जन्मियो। छोरो भने फर्सी जत्रो जन्मिएछ। यस्तो भए पनि उनीहरू ज्यादै हर्षित थिए। छोरालाई पालन पोषण गरी हुर्काएछन्, तर फर्सी जत्रो भएको हुनाले आमा चाहिँलाई पिर परेछ। अब यस्तो छोरालाई कसले विवाह गर्न चाहन्छन्, कसले आफ्नी छोरी दिन्छन् भन्ने मनमा ज्यादै पिर परेछ। यो कुरो छोरा चाहिँले पनि थाहा पाएछ। हुन पनि हो, म जस्तालाई कसले छोरी दिन्छन् र कुन चाहिँ केटी म जस्तोसँग आउँछिन् भन्ने उसलाई पनि पिर परेछ। यतिकैमा आमाले बोलाइन्, छोरा भात खान आऊ, तिम्रो बुबा हलो जोत्दै हुनुहुन्छ, उहाँलाई भोक लाग्यो होला, म खाना पुर्याएर आउँछु। छोराले तुरुन्तै भनेछ, आमा मलाई भोक लागेको छैन, बुबालाई खाना म पुर्याइदिन्छु। यसो भन्दा आमाले भनिछन्, तँ यस्ता बच्चाले कसरी खाना पुर्याइदिन्छस्? छोरा चाहिँले जवाब दिएछ, म फर्सी जस्तै लडीबुडी गरी गई पुर्याइदिइहाल्छु नि। ल त भनी आमाले खाना पठाइदिछन्। एकैछिनमा छोराले खाना ल्याएको देखि बाबु चाहिँ खुब खुसी भएर भनेछ, अब त खाना ल्याइदिने भइस् होइन त छोरा? छोराले भनेछ, बुबा खाना खानुहोस्, भोक लागिसक्यो होला। भइगयो, अब अलिकति मात्रै जोत्नु छ, यति खेत जोतिसकेपछि खान्छु भनेर बुबा चाहिँले जवाब दिएछन्। अनि त छोराले म जोतिदिइहालौँला, तपाईँ खानुहोस् भनेको कुरा सुनेर बुबा चाहिँ आश्चर्य मान्दै सोधेछन्, कसरी जोत्छस् तैँले? अघि खाना लिएर आए जस्तै गरी हलोका फेदमा म बस्छु अनि गोरुलाई धपाउँदै जोत्छु भनेर छोराले जवाब दिएछ। लौ त हुन्छ, हेरौँला भनी बुबा खाना खान गएछन्। छोराको पालो खेत जोत्न थालेछ। बुबालाई भए दिनभरको काम त छोराले एकैछिनमा सकिदिएछ। बाबु खाना खाएर आउँदा दङ्ग परेछन्, ओहो यति चाँडै सकिस्? मैले त सोचेकै थिइनँ कि तैँले यति काम गर्न सक्छस् भनेर। धन्य रहेछस् मेरो छोरो भन्दै आशीर्वाद दिन थालेछन्। त्यसपछि गोरुलाई घाँस पानी खुवाइसकेपछि घर जान तयार भएछन्। यत्तिकैमा छोराले भनेछ, म विवाह गर्न चाहन्छु, मलाई आशीर्वाद दिनुहोस्। बुबाले भन्यो, तँ यस्तो रूपको छस्, तँलाई कसले कन्या दिन्छन्? कुन चाहिँ कन्या आउँछिन् र भनी दुःख प्रकट गरेछ। यस्तो कुरो सुनेर छोराले भन्यो, म आफै कन्या खोजी आफै विवाह गरेर ल्याउनेछु। तपाईँहरू मेरो निम्ति पिर धन्दा नलिनुहोस्, मलाई जाने आज्ञा मात्र दिनुहोस् भनी बिन्ती गर्दा बाबु चाहिँ ज्यादै खुसी भई बिदा दिएछन्।
छोरा चाहिँ एक उपाय सोचेर राजधानीतिर लाग्यो। राजदरबारतिर गई कन्या माग्ने अठोट गरी राजा खाना खाइरहेको बखतमा ऊ दरबार पसी बाहिर ढोकामा लम्पसार परी बसिरह्यो। ऊ राजालाई ढोकाबाट बाहिरै आउन नदिई बसिरह्यो। राजाले सोधे, तिमीलाई के चाहियो? किन यसरी लम्पसार परेर बसिरहेको? अनि त उसले मौका छोपिहाल्यो र भन्यो, पहिले बाचा गर्नुहोस्, दिने भए मात्र माग्छु, नत्र म यहाँ तपाईँकै अगाडि आत्महत्या गर्नेछु। म जस्तो अभागीको आत्मालाई शान्ति त मिल्नेछ। राजाको मनमा लाग्यो कि यसलाई अरू केही पिर पर्यो कि धन सम्पत्ति नपुगेर हो या खान नपुगेर हो भन्ने विचार गरेर मनमा केही शङ्का नलिई राजाले जे मागे पनि दिने बाचा गरेछन्। तर त्यो केटाले त राजकुमारी विवाह गर्ने इच्छा प्रकट गर्यो। यो सुनि राजालाई झनक्क रिस उठ्यो। रिसले चुर भई राजाले यसलाई मृत्युदण्ड दिउँ कि जस्तो लाग्यो, तर बाचा गरिसकेको हुनाले राजा अप्ठ्यारो स्थितिमा परे। नदिउँ भने बाचा हारिसकियो, दिउँ भने यस्तो फर्सी जस्तालाई आफ्ना अप्सरा जस्ती छोरी कसरी दिने? राजाले त सोच्नै सकेनछन्। तब मन्त्रीलाई बोलाएर सल्लाह गरे। मन्त्रीले यही राय दियो, छोरीको कर्मले जे हुनुपर्छ भइहाल्छ। हजुरका जुन चाहिँ छोरी मान्नुहुन्छ उहाँलाई नै दिइबक्सियोस्। आफ्नो कर्मभोग गरी खालिन्, हामीले पिर लिएर पुग्ने पनि होइन। मन्त्रीको यस्तो राय सुनेर राजालाई ठिक लाग्योछ। राजाले आफ्ना छोरीहरू एक एक जनासँग सोधे। सबभन्दा पहिले जेठीलाई बाचा गरी तिमीहरूमध्ये एकजना उसले माग्यो, नदिउँ भने बाचा हारिसके, आफ्नो कर्मको फल हो, तिमी उसँग विवाह गरी जान चाहन्छौ भनी सोधे। हामी जस्ता राजकुमारी भइसकेका त्यस्तासँग कसरी जाउँ? तपाईँलाई पनि लाज लाग्दैन? त्योसँग विवाह गरी जानुभन्दा त नदीमा हाम फाली मर्छु, जेठीले भनिन्। त्यसपछि माइलीलाई बोलाई सोधे। उनले पनि उसँग विवाह गर्नुभन्दा त झुन्डिएर मर्छु भनी जवाब दिइन्। त्यसपछि साइलीलाई सोधे। उनले त्यस्तोसँग विवाह गर्नुभन्दा त साधुनी भई जङ्गलमा जानु नै बेस होला भनी जवाफ दिइन्। राजा साह्रै निराश भई अब मेरो बाचा खेर जाने भो भनी कान्छी छोरीलाई बोलाएर सोधे। तब कान्छी राजकुमारीले भनिन्, बुबा, तपाईँले जसलाई दिनुहुन्छ उसँग नै विवाह गर्छु। मेरो कर्ममा जे छ मेटेर मेटिँदैन। त्यस्तो ज्वाइँ पाइयो भने तपाईँले मेरो विषयमा केही चिन्ता लिनु पर्दैन। कान्छीको यस्तो तीखो बुद्धि देखेर आफै छक्क परे छोरीदेखि ज्यादै प्रसन्न भई विवाहका लागि सबै सरसामान तयार पार्न मन्त्रीलाई अराए। तुरुन्तै सबै सरसामानहरू तयार भयो र बडो धुमधामका साथ विवाह भयो। 3-4 दिन त्यहीँ बसिसकेपछि आफ्नो घर जान दुलहा दुलही दुवैजनाले आफ्ना आमा बुवा राजा रानीसँग बिदा माग्न गए। राजा रानीले छोरी ज्वाइँ दुवैलाई आशीर्वाद दिई जन्ती तथा लाभा लस्कार र राजकुमारीको सेवाका लागि केही केटीहरू समेत दिई बिदा गरे। ज्वाइँले पनि सासू ससुरा प्रति कृतज्ञ ज्ञापन गरी आफूले पाएका जन्ती तथा लाभा लस्कारले आफ्नो घरतिर खुसी साथ गयो। जाँदा बाटामा निकै गर्मी थियो। सबै जन्तीहरू एकछिन आराम गर्न भनी बसे। त्यहाँ एउटा ठुलो आँपको रुखमा धेरै आँप पाकेका थिए। त्यो देखि त्यस फर्सी जत्रो केटाले जन्तीहरूलाई भन्यो, अहिले साह्रै गर्मी भइरहेको छ, म माथि चढी आँप झारिदिन्छु, तिमीहरूले अघाउने गरी आँप खाओ। यसो भन्दा सबै गललल हाँसे, किनभने त्यस्तो फर्सी जत्रोले कसरी रुखमा चढेर आँप झार्लान् भन्ने उनीहरूले सोचेका थिए। फेरि राजकुमारीले पनि सम्झाइन्, तपाईँ रुख नचढ्नुहोस्, अरू नै चढेर आँप झार्लान्। फेरि तपाईँ यस्तो हुनुहुन्छ, केही भइहाल्यो भने म कसरी तपाईँको बुबा कहाँ जाउँला, म गएर के भन्ने, मैले कसरी जीवन बिताउनु। तर ऊ मान्दै नमानी सजिलैसँग आँपको रुखमा चढेर आँप झार्न थाल्यो। आँप पनि साह्रै मिठा खालका हुनाले जन्तीहरूले धेरै नै अगाउने गरी आँप खाए। साँझ पर्न लागेको हुनाले दुलहालाई सबैले तल ओर्लन आग्रह गरे। माथिबाट ओर्लने म ओर्लाउला ओर्लाउला भन्दै रहेछन्। फेरि पनि राजकुमारीले ओर्लन आग्रह गरिन्। तब दुलहाले राजकुमारीलाई भुइँमा पानी छर्कने आदेश दियो। राजकुमारीले पनि तुरुन्तै भने जस्तै गरी भुइँमा पानी छर्किन्। सबै जन्तीहरू पनि के गर्न लागे भनी रुखमाथि कौतूहलतापूर्ण नजरले हेरिरहे। एक्कासी दुलहा रुखबाट हाम फाल्यो। यो देखि सबै डराए। पानी छर्किएको भुइँमा बज्रिन पुग्दा उसको शरीर फर्सी फुटे जस्तो गरी फुट्यो। राजकुमारी त यो देखि फेरि आफ्नो दुलहालाई नदेख्दा विह्वल भई शोक गरी रुन थालिन्। तर एकैछिनमा त्यो फर्सीको फुटेबाट एक अति सुन्दर युवक निस्कियो। यो देखि पहिले त राजकुमारीले विश्वास नै गर्न सकिनन् कि ऊ पुरानो दुलहा हो भनी, तर पछि हो भन्ने विश्वास भएपछि अति हर्षित भई आँखाबाट हर्षका आँसु बर्सियो। त्यसपछि दुलहा दुलही दुवै पहिले घरमा खबर दिई लामा लस्कार लिएर घरतिर लागे। यसरी छोराले विवाह गरी ल्याएको सुनि घरका आमा बुवा दुवै एकदम खुसी हुँदै दुलही भित्र्याउन सबै सामान तयार पारी दैलामा खडा भइरहेका थिए। केही छिनमै लामा लस्कारका साथ छोरा दुलही लिएर आइपुग्यो। उनीहरूले यसरी छोराको रूप बदलेको देखेर भ्रम पर्न गयो कि भन्ने मनमा लागेको सोचे, तर यसको कारण सबै छोराबाट थाहा पाए। यसरी सबै गुणले पूर्ण भएकी राजकुमारी जस्ती दुलही र आफ्नो छोराको पराक्रमबाट आमा बुवा ज्यादै खुसीले दिनहरू बिताउन थाले। 4 दिनपछि दुलही फर्काउन उता राजातर्फबाट खबर आइपुग्यो। यताबाट छोरी ज्वाइँ खुब सजावटका साथ राजदरबार गए। पहिलेको त्यस्तो ज्वाइँ त पछि त्यस्तो राम्रो भई आएको देखि राजारानी आश्चर्यचकित भएर हतपत यसको कारण सोध्न थाले। छोरीले पनि घटनाका सम्पूर्ण घटना एक एक गरी बताइन्। तब राजा रानीले बहुत खुसी मानी छोरी ज्वाइँलाई आशीर्वाद दिए। केही छिनमै राजपरिवारका अन्य सदस्यहरू साथै तिनैवटी राजकुमारी पनि आए। सबैले कान्छी राजकुमारीको दुलहा देखेर गजब माने। ती तिनैवटी राजकुमारीहरू पनि पछि पछुतो मानेर बस्न थाले। यो सँगै आजको लोककथा यहीँ सकिन्छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।
अर्को हप्ता अर्को लोककथा सँगै भेट्ने बाचा गर्दै आजलाई बिदा माग्न चाहन्छु। हजुरहरू सबैको दिन शुभ रहोस्।